को जानुहुने?
नाच्नलाई नाच्नलाई।
भरे बुढाको खुट्टाको पानी त खानु पर्दैन।
कहाँबाट बुढो हुनु र? त्यस्तो
बिहे भएको छैन?
त्यस्तो थाहा हुँदैन, सिन्दुर पोतेर लगाइहाल्छ नि बुढो हुँदैन।
ए मैले त हेर्नै भ्याइनँ फेरि। तपाईँ चाहिँ खानु पर्दैन बुढाको खुट्टाको पानी?
मेरो बुढा हुनु परेन।
कहाँ हुनुहुन्छ त अनि?
बुढा छैन, राम्रो बुढा पाऊँ भनेर।
ए व्रत बस्नुभएको? राम्रो बुढा भनेको चाहिँ कस्तो?
रक्सी चुरोट त्यस्तो नखाने, एकदम व्यवहारिक भएको बुढा मिलोस् भनेर।
ए ए ए ओहो। अनि बाटोतिर त राम्री राम्री केटी हुन्छ अनि आँखा झस्सै गइहाल्छ त, अनि के गर्नु?
त्यो आँखा झस्सै गए पनि अरू व्यवहारमा झस्सै
त्यसो भए आधा घन्टा रमाइलो गर्नु न, आधा घन्टा पछि आउँछु म।
फेरि आउनुहुन्छ दिनु?
अँ यतातिर यस्तो रमाइलो छ, आफूलाई यहाँ प्रेसर दिएर फेरि आम्मामा के हो, तिज त रातै रातो छ त यता त नि।
फेरि फोन गर्न मिल्दैन नि त होइन?
अँ फोन गर्दा मिल्छ, किन नमिल्नु। So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ स्पेसल दिन छ, आज चाहिँ हरितालिका तिज हो क्यारे र सबैजना चेलीबेटीहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना छ। सबैजनाले चाहिँ ह्याप्पी तिज, सबैजनाले राम्रोसँग तिज मनाउनु होला। सो त्यही हो गाइस, र अहिले चाहिँ म उठेर अनि घरबाटै भ्लग स्टार्ट गरेको छु। सो देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ एकदम दामी छ, घाम लागेको छ चट्ट होइन, एकदम उज्यालो दिन भएको छ यतातिर चाहिँ। अनि सो त्यही हो गाइस, आज पनि म पठाउ भ्लग लिएर आउँछु, तिजको हल्का हल्का भ्लग लिएर आउँछु। सो त्यही हो गाइस, हेर्नु होला अनि हेरौँ आजको कस्तो हुनेछ भ्लग, तिजको भ्लग। सो बाटैभरि चेलीबेटी भेटिन्छ होला आज चाहिँ। सो हेरौँ रमाइलो हुन्छ होला जहाँसम्म लाग्छ। अनि यहाँ छ बाइक चाहिँ, अब म खानासाना खाएर अब म निस्किन्छु अनि आज दिनभरि पठाउ भ्लग गर्छु। सो सबैजनालाई ह्याप्पी तिज। अब म बाटोमा भेट्छु है त। ल सो गाइस, मैले यहीँबाट एउटा टिप पाएँ, म चाहिँ यहाँ बस पार्क जानुहुने रहेछ, म उहाँलाई पिकअप गर्नु जाँदैछु। तपाईँ हो बस पार्क? ए
ए मेरो झोला मलाई दिनु न मलाई।
गरम भइसक्यो है, तेरो के हो सामान यस्तो?
गरम छैन नि झोला त झोला।
ल बाई बाई।
ल टाटा, बस्नु ल, ल पछि आउनु ल।
अलिकति पछाडि जानु ल।
ल
ल बस पार्क होइन त? टाढै जानु लाग्नुभयो क्या हो तपाईँ?
घर
ए गाउँ?
हजुर
ए कुन ठाउँ गाउँ? पाँच थर। अनि किन तिजको दिनै हिँड्नु लाग्नु भएछ?
होइन कि म मेरो यता कलेज चाहिँ म इलाम पढ्छु नि त।
इलाम पढ्नुहुन्छ?
हजुर, अनि मेरो कलेज लाग्दैछ त्यही भएर
ए ओमा,
म मर गएको।
ए भाइ तिजै नमनाइ हिँड्नुभएको कि मनाइसक्नुभयो?
होइन, हामी मनाउँदैनौँ त।
किन नि?
अँ बाहुनहरूको मात्रै मनाउँछ अरे, बाहुनहरूको मात्रै मनायो नि त अहिले, अनि हाम्रो त होइन नि त।
किन नि? हजुर बाहुनहरूको मात्रै? तपाईँ के थरी हो?
हामी त गुरुङ।
गुरुङ? ल म मगर।
तपाईँ
किन नहुने हो र? चार जसले मनाउँदा पनि भइहाल्यो नि होइन र? यो यसको त्यो त्यसको भन्ने त हुँदैन।
घरेलु चाडहरू
यो त महिलाहरूको विशेष चाड हो त, कस्तो यो बाहुन
हामी त कहिले मान्दैनौँ।
हो र? ए तपाईँलाई चाहिँ भित्रबाटै मनाऊँ जस्तो लाग्छ कि लाग्दैन?
मन पर्दैन।
मन पर्दैन?
अँ त्यसो साथीहरूसँग मनाउँछ।
ए ल ठिक छ,
यहाँ चाहिँ पठाउ मात्रै काम गर्नुहुन्छ कि फाल्टो पनि काम गर्नुहुन्छ?
म फाल्टो नि काम गर्छु
पढ्नुहुन्छ?
होइन, अरू काम गर्छु अनि त्यसपछि अरू पठाउ पनि गर्छु।
ए
तपाईँले यहीँ छोडिदिँदा हुन्छ? यहाँबाट भित्र जान सक्नुहुन्छ?
कहाँ?
यहाँबाट भित्र
ए तपाईँ आइपुग्नु भयो? उयो अलिकति अगाडि लगिदिनु न बिजीमल अगाडि।
बिजी मल अगाडि?
हजुर, बस त्यता निस्किसक्यो अरे कि।
ए त्यता हो।
हजुर
बिजी मल कि लोट्से मल?
हजुर, बिजी मल भन्थ्यो मलाई त।
बिजी मल त यता जानुपर्ने भयो फेरि।
अँ
बिजी मलै हो त, लोट्से मल होइन नि?
यहीँ अगाडि राखिदिनु नि त, पसिना निस्किन्छ नि त।
ए
अघि निस्क्यो भनेर जस्तो गर्दै थियो कि पछि दाइले
ए त्यही त, यहीँ रोकिदिउँ ल, पेट्रोल पम्प अगाडि है।
यहीँ गरिदिनु। बिजी मल त्यहीँ पर होइन?
उयही हो, उयो बिल्डिङ छ नि यही हो, लोट्से मल उयही हो।
ए कति 80 रुपियाँ होइन?
हजुर अँ 81 रुपियाँ भएको थियो।
अनि 1 रुपियाँ चाहिँ छैन।
ठिक छ, 80 रुपियाँ दिनु न, केही फरक पर्दैन।
नलिने खै मम्मीलाई दिन्छु नि अब।
नलिने आन्टी, पुस्तकालय छैन?
त्यो गाडी दिँदैन नि। ल त म दुइटा मात्रै छ, एउटामा दिन्न सक्ने रेलगाडी र म चाहिँ घर जान लागेको।
ल
कस्तो हो र?
यो टिप पनि कम्प्लिट भयो। अब म अर्को टिप खोज्छु है त। म त्यहाँ माछा पोखरीमा गएर हेरौँ भेटाइहाल्छ कि। सो गाइज मैले यहीँबाट एउटा फेरि टिप पाएँ। उहाँ चाहिँ गैरी धारा जानुहुने रहेछ। अनि गैरी धारामा म चाहिँ यहाँ पिकअप गर्न जाँदैछु, उहाँलाई लिन जाउँ। ए बा टिकटक चल्दैछ के हो हजुर? है
कहाँनिर?
एक्सिडेन्ट गर्लाई कान्छाले। गैरी धारा होइन त?
गैरी धारा।
त्यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन त थाहा छ नि तपाईँलाई है?
मलाई पनि थाहा छैन।
हो र?
टुक्चे थकाली भन्छ, म म्यापमा हेरौँला नि।
हुन्छ, म चाहिँ मोबाइल चार्ज गर्छु, मेरो चार्ज सक्यो क्या।
हुन्छ, म म्यापमा हेरौँ।
हुन्छ, होइन गैरी धारासम्म मलाई थाहा छ।
गैरी धारा जाउँ, त्यसपछि म म्यापमा।
अँ हो, त्यहाँबाट चाहिँ तपाईँ हेर्नु न भयो है। राइट टुकुचे।
टुकुचे भन्ने हो, ऊ त लोकल थकाली छैन, त्यही होला।
ए
यही हो टुकुचे भन्ने, यही हो, यही हो लाग्यो मलाई,
अच्छा ल,
यही होला।
हस् ल, thank you. So guys यो टिप पनि कम्प्लिट भयो। अब अर्को टिप खोजौँ। अर्को टिप उयो त कतै बस्छु म, शीतलतिर बसेर हेरौँ है त। उता माथितिर बस्नु पर्ला, तलतिर फेरि अलिक दिँदैन। सो गाइज फेरि यहीँबाट एउटा टिप भेटाएँ मैले, यहीँबाट भेटाएँ। यहीँ नजिकै जानुहुने रहेछ, धेरै टाढो जानुहुने रहेनछ, त्यस्तै समथिङ 1 किलोमिटर होला। यहीँनिर हुनुहुन्छ लोकेसनमै भनेपछि म यहाँबाट अलिकति अगाडिबाट राइट साइड लाग्नु पऱ्यो म, भनेपछि यहीँबाट होला राइट लाग्नु भने हो। यहाँबाट हो कि कताबाट हो लाग्नु त, अनि यहीँबाट हो। क्या स्पिडमा आउँछ नि माकुरी, रन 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 के आउँछ नि। यहाँभित्र हुनुहुन्छ, अब कता हुनुहुन्छ होला भन्ने कुरा हो। सिधै अगाडि हुनु।
You have arrived.
You have a right. Where is my passenger? इङ्ग्लिसको फेरि घरभित्र हुनुहुन्छ होला, फोन गर्नुपर्ने भयो। यस्तो गाह्रो छ भने निक्लेर बस्दै लास्ट सजिलो हुन्थ्यो हामीलाई। छ्या, ए मासल फेरि मोबाइल पनि बेला बेलामा त यस्तो रिस उठ्छ नि, राम्रीको बान।
सुन्नु नि त, यो सामान मात्रै लग्ने हो क्या।
ए सामान मात्र लाने हो?
म जाँदिनँ,
ए हुन्छ,
जुत्ता धुनको लागि हो क्या, पठाइदिनु।
ए
म तपाईँलाई नम्बर पठाइदिन्छु ल उयोमा।
हुन्छ
27 हो हजुरको लास्टमा
हजुर। अँ 27 हुन्छ।
होइन
उहाँ रिसिभरको नम्बर पनि दिँदा हुन्थ्यो नि।
त्यही पठाइदिएँ उहाँको नम्बर। होइन, त्यही मोबाइलकै नम्बरमा पठाइदिएँ
ए हस्, ठ्याक्कै यही लोकेसन जानु पऱ्यो होइन त?
है। त्यही लोकेसन नम्बर आयो कि नै?
आइसक्यो।
ए ल।
हुन्छ, पैसा उहाँले पनि दिनु हुने हो? होइन ठिक छ, हस् त ल। अब लोकेसन हेर्दै जानु पऱ्यो। मैले अब लोकेसनै थाहा भएन मलाई, यो कहाँनिर हो कहाँनिर हो।
Then, turn right.
10 right यहीँबाट रहेछ। ठिक छ, बिस्तारै जाउँ, उहाँलाई दिन्छु। के म त कटेर पो आएँ अरे फेरि। ए कहाँ कहाँ कटेको त यार माकुरी, मैले भनिरहेको छु बाहिर निस्केर बस्नु भनेर, झन् सुन्नै हुन्न नि। कहाँ कट्यो कट्यो फेरि
Turn right, then your destination will be on the right.
कहाँबाट राइट हान्नुपर्ने फेरि यहाँबाट? खै कहाँनिर हुनुहुन्छ त अनि उहाँ चाहिँ?
हेलो,
हजुर खै कहाँनिर हुनुहुन्छ?
तपाईँ कहाँनिर हो र? खै पेट्रोल पम्पभन्दा माथि आउनुभयो अलिकति?
कहाँको तपाईँको त यो भित्र यो सरस्वती मार्गको यो भित्र मार्गमा पो आयो त म त।
रोडमै हो नि त, पिच रोडमै हो। तपाईँ कहाँ जानुभयो र?
कहाँको पिच रोड हो?
त्यो पानी पोखरी पेट्रोल पम्प थाहा छैन तपाईँलाई?
पानी पोखरीको?
अँ, पेट्रोल पम्प।
अनि उहाँले त यहाँको लोकेसन राख्नु भएको छ, यहाँ लाजिमपाटनिरको सरस्वती मार्गको।
ए तेरिका, यो हाम्रो यहाँ देशी लिक्विड मार्ट छ कि यहाँ पानी पोखरी मा पेट्रोल पम्पभन्दा अलिकति माथि कि अगाडि।
ए म यो जेसी लिक्विडकै सपको अगाडि छु त। अनि
अनि तपाईँ त्यहाँ उताकोमा गएर जानुभयो भने यो पानी पोखरीमा आउनु न, पानी पोखरी त्यो पिच रोडमा।
पानी पोखरी ठुलो रोडमा पानी पोखरीको त्यो पेट्रोल पम्प छ नि,
पेट्रोल पम्पभन्दा दुई घर माथि हो कि।
अनि लोकेसन त यहाँ तल राख्नु भएको रहेछ उहाँले। अनि
अनि लोकेसन हामीले यहाँको दिएको, अनि तपाईँले पैसा पुगेन भने म भन्नुला नि।
ए उहाँले यहाँको र ल ल ल ल त्यो भनेपछि मेन रोडमा आउनु पऱ्यो है पानी पोखरीमा माथि।
पेट्रोल पम्पभन्दा अलिकति अब माथि छ कि, तपाईँ आउनुको अपोजिटमा पर्छ, अपोजिट ग्लोबल ब्याङ्कको सिधै दुई घर माथि हो कि।
ए ए ल बुझेँ बुझेँ, अहिले चाहिँ बुझेँ म, ल ठ्याक्कै त्यहाँ आउँछु। ल ल ल ल।
हो ल ल ल त्यहीँ आउनु है।
ए मान्छेहरू पनि
माथि यसो उकालो आउँछ त्यही ठ्याक्कै
अँ त्यही त कस्तो उल्टो लोकेसन राखिदिएको मास। हजुर यहाँको लोकेसन चाहिँ राखिदिएको थियो, मान्छे चाहिँ उहाँ रहेछ माकुरी। यस्तो यस्तो झ्याउ हुन्छ यार माकुरी। उहाँको लोकेसन रहेछ, लोकेसन उल्टो राखिदिएर अनि भो त मुला कहाँ त्यतिमा जान्छ त, म त पैसा थप्नु लगाइहाल्छु नि होइन, पैसा नथपे त हुँदै हुँदैन। अनि यहाँनिर चाहिँ रहेछ लोकेसन, अनि उहाँले कहाँको लोकेसन राखिदिनु भयो त? अनि उहाँ तलको लोकेसन राख्दा हुन्छ त, उहाँले लोकेसन उहाँ तलको राख्नु भएको रहेछ उहाँ।
कस्टमरले राख्ने भयो उहाँलाई थाहा भएन।
हजुर अँ, अब पैसा अलिक पुगेन नि,
कति कति छ?
50 रुपियाँ दिनुहोस्। अब 50 रुपियाँ दिनुहोस्।
हजुर, टोटल चाहिँ?
टोटल चाहिँ उहाँको उहाँ तल थियो कि लाजिमपाटभित्र 75 थियो, उहाँले चाहिँ दिनुभयो त्यो चाहिँ।
अँ।
अब उहाँदेखि यहाँ आउनु पऱ्यो नि त, अनि त्यही भएर त्यसको चाहिँ धेरै के माग्नु होइन, यो सब 50 रुपियाँ भइगयो त। नि उहाँले त्यो जेसी लिक्विड हान्नुभयो होला, तर उहाँ नि रहेछ कि त्यो जेसी लिक्विड, त्यो चाहिँ त्यो माकुरी अनि त्यहाँको रहेछ, यहाँको चाहिँ महाराजगञ्जको हान्नुपर्ने। ल हस् त, thank you. हस् ल ठिक छ, यो पनि कम्प्लिट भयो। अब हेरौँ अर्को टिप खोज्नुपर्छ है त। मर हौ मर जा माकुरी के। एउटा गैरी गाउँ जाने टिप चाहिँ आयो, तर यहाँभित्र हुनुहुँदो रहेछ। अब यो पुलिस चौकी पुलिस अस्पतालभित्रै पानी ठुलो पानी ट्याङ्की छ, कहाँनिर छ पनि अब थाहा नै छैन माकुरी। बाहिर निस्किदिनु नि भित्रै आउनुपर्ने रे भन्छ, झ्याउ लाउने भयो त। यहाँ सोध्नु पऱ्यो यार भित्र कहाँनिर हो ठुलो पानी ट्याङ्की होला। एक्सक्युज मी सर, यहाँ फुल पानी ट्याङ्की कहाँनिर हो? यता लेफ्ट जाने कि सिधै? यस्तो सिधै? हस् त ल हुन्छ, धन्यवाद। क्या भित्र भित्र बोलाइदिन्छ यार मान्छेहरू नि आमा। सिधै भने कता यस्तो यस्तो यता हो क्या होइन, उता त होइन यतै होला। सिधै यस्तो भनेर देखाउनु भएको थियो।
कसरी बस्ने यस्तै?
ए कसरी बस्ने? तपाईँले जसरी बस्नु मन लाग्छ बस्नु।
ए यहाँ राख्छु ल।
ए हस् हस् हुन्छ ल ल बस्नु न मिलाएर।
मैले क्यान्सल गरेँ ल, फेरि गर्नुपर्ने भयो।
हजुर क्यान्सलै त नगर्नु भयो भने त अब खै म राइड कम्प्लिट गरिदिन्छु बुढी,
तपाईँ त्यहाँ उसलाई लोकेसन थाहा छ त्यसो अरे।
एकछिन क्यान्सल नगर्ने, म राइड कम्प्लिट हानिदिन्छु। उहाँ चाहिँ बुढाको खुट्टाको पानी खान आउनु भएको हो क्या?
अँ हो हो,
अनि तपाईँ चाहिँ?
म दिदीसँग साथी भएर आएको।
ए अनि तपाईँ चाहिँ खानु पर्दैन बुढाको खुट्टाको पानी?
मेरो बुढा हुनु परेन, बुढा छैन, अब बिहे गर्नु बाँकी छ।
कहाँ हुनुहुन्छ त अनि? ए होइन होला है, गफ हान्नुभयो।
बिहे गरेको छैन कि भने
ए बिहे नै नगरी व्रत बसिदिनु भएको नि?
नै पहिल्यैदेखि बच्चैदेखि व्रत लगेपछि त बिचमा छोड्नु हुन्न नि।
ए हजुर अँ।
राम्रो बुढा पाऊँ भनेर।
ए व्रत बस्नुभएको?
अँ
ए अब पाइन्छ त राम्रो बुढा?
अब हेरौँ, व्रत बस्यो भने गरौँ गएको।
राम्रो बुढा भनेको चाहिँ कस्तो?
रक्सी चुरोट त्यस्तो नखाने, एकदम व्यवहारिक भएको बुढा मिलोस् भनेर
ए ए ए ओहो अँ है
सोचे जस्तो रोजे जस्तो नभए पनि सोचे जस्तो मिलोस् न त अब भन्ने हो।
अँ ए
रक्सी चुरोट त्यो खाए पनि छोरा मान्छेको एउटा नसा हुन्छ, खानुपर्छ, तर लिमिट भन्ने हुन्छ नि, हो त्यस्तो होस्।
ए हजुर हजुर अँ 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 ए
अनि मलाई अथाह माया गरोस्,
ओ म भनेपछि सबै माया तपाईँलाई गरोस्, अरू केटीलाई नगरोस् होइन?
मलाई मात्रै माया गरोस्, अनि कसै केटीले आँखा नलगाओस्।
अँ ए अनि बाटोतिर त राम्री राम्री केटी हुन्छ अनि आँखा झ्वास्सै गइहाल्छ त, अनि के गर्नु?
त्यो आँखा झस्सै गए पनि अरू त्यो बाटोमा झस्सै
ल ठिक छ, भनेपछि पुर्याइदिन्छन् होला, भनेपछि तपाईँको इच्छा पुर्याइदिन्छ होला।
पुऱ्याइदिए त हुन्थ्यो।
ए अनि आजसम्म एउटै भेटाउनु भएको नि त्यस्तो?
अब भेट्नु त भेटिएको त्यो होइन त, कता बाटो जाँदो रहेछ यहाँ?
यहाँबाट जान्छ।
ए
अनि व्रत बस्नु थालेको त धेरै वर्ष भयो होला तपाईँ होइन?
धेरै त भएन। अब पहिला पहिला अलि बच्चा बेला बस्यौँ, बच्चा बेला बस्दाखेरि अलिअलि त्यो याद नभएर तिर्खा लाए पानी पिइहालेँ के।
अँ ए तिर्खा लगाएर पानी पिइहाल्नु भएको?
अब त्यो सम्झिने भएर बसेको चाहिँ 7 साल त्यस्तै भयो।
ए ल ठिक छ।
अहिलेसम्म भनौँ न भेटेको छैन। जस राम्रै भेटिनलाई होला, लामो कुरिरहेको छु।
ए ए भनेपछि एउटै भेट्नु भएको छैन आजसम्म कि यसो लपसप परेर त टाकाटुकुर भयो होला त?
पहिला पहिला पऱ्यो हो,
ए अँ
ल परेर ऊ त उसले अर्कै केटी ल्याइहाल्यो।
ए त्यो त राम्रै थियो होला त अनि?
त्यो त राम्रो त थिएन।
ए थिएन?
के भन्नु, तपाईँ कहाँको गैरी
तपाईँ उता तारकेश्वर गैरी गाउँ होइन?
कहाँ?
यता माछा पोखरीदेखि माथि कताको गैरी गाउँ त अनि?
ओ बाबा, त्यो होइन नि,
उहाँले त त्यहाँको गैरी गाउँ हान्नु भएको त।
त्यो के अरे त्यो धुम्बाराई विशाल नगर पिपल बोर्ड भन्ने थाहा,
धुम्बराईको गैरी गाउँ कहाँनिर छ? धुम्बराईमा पिपल बोर्ड थाहा छ?
पञ्चकुमारी गेट भन्ने थाहा छैन? त्यो के भनेर चिन्छ त्यसलाई? सेन्टर पार्क विशाल नगर भन्ने थाहा छ? बालुवाटार एरियामा।
बालुवाटार अँ विशाल नगर
त्यही हो। हिँड्नु हिँड्नु न, फर्किनु।
त्यता पो हो गैरी गाउँ?
अँ, त्यहाँ गैरी गाउँ छ।
ए बा, अनि उहाँले चाहिँ यताको गैरी गाउँ हान्नु भएको त नि।
कहाँ लानुभयो? राम राम, मेरो कस्तो बुढो मिलेको पुगेको मान्छेलाई दिनैभरि घुमाएर बसाउनु भयो।
आम्मामा के हो तिज त रातै रातो छ त यता त नि। लो लो तिज त यता पो लागेको रहेछ, खतरा रमाइलो त यता पो रहेछ त होइन? अनि यतै बस्यो भइहाल्यो त, यता रमाइलो रहेछ त नि। हेर्नु न सिधै होला होइन हामी? भेट्टाउनु चाहिँ एउटा टिप भेट्टाएँ मैले यहाँ, खै कहाँ जाने हो, तर उहाँले उल्टो लोकेसन राख्दै बुक गर्नुभएछ। कहाँमा कहाँ रहेछ मान्छे, यहाँ गङ्गोपु चोकमा पो लिन आउनुपर्ने अरे, कहाँ हो त मान्छे? ठिस बनाइदियो त यही मान्छे होला। त्यो टाढोमा कहाँबाट बुक गरे हो मान्छेले, छ्या झ्याउलाउँदो। खै कहाँनिर हुनुहुन्छ?
त्यो चोकमा हुन्छ तपाईँ?
अँ चोकमा, यहाँ मन्दिरको छेउमा,
छेउमा
मन्दिरकै छेउमा के, गणेश मन्दिरमै।
मन्दिर।
त्यो मान्छेले झन् चोकमा यहाँ आएर बस्छ, म मा कसम भनेको कहाँदेखि लिन आएछ यार। अहिले त्यहाँ पैसा दिने ल्याङ ल्याङ गऱ्यो भने अनि मैले जाने खाम ल। हो भनेकोमा कहाँ हो कहाँ हो, अब यसमा ठिस लाउँछ यार। यतातिर यस्तो रमाइलो छ, आफूलाई यहाँ मा प्रेसर दिएर फेरि कहाँ त म्याग्दी चोक भने यसो लेफ्ट छिरेर आउनु भन्छ। खै को जानुहुने, को जानुहुने? ए होइन कहाँ नाचेर बस्नुहुन्छ त अनि।
तपाईँ यो बाइक झार जाने बाटोतिर आउनु, यहाँ माथि छ।
ए हुन्छ त्यतै बस्दै गर्नुहोस्, म एकछिन, मलाई 10-15 मिनट लाग्छ, म त्यो 10-15 मिनट पछि आउँछु के।
हजुर,
10-15 मिनट पछि आउँछु क्या, 10-15 मिनट पछि।
तपाईँको त केही
ल हुन्छ,
सरी है, मैले तपाईँलाई आज बल्ल रमाइलो हुँदै थियो, अघि भएको भए।
त्यसो भए आधा घन्टा रमाइलो गर्नु न, आधा घन्टा पछि आउँछु म।
फेरि आउनुहुन्छ लिन?
अँ भने त उहाँले उल्टो लोकेसन हालेर बुक गरिदिनु भएछ, म उहाँ ग्रान्डी हस्पिटलदेखि आएको।
होइन। ए, लोकेसन कहाँको? यहाँको चोकको दिएको थियो?
उहाँ ग्रान्डी हस्पिटलकै छेउको पिकअप लोकेसन राख्नु भएको रहेछ, अनि लिनु चाहिँ यहाँ आउनु पऱ्यो हेर्नु न।
अँ होइन, म खासमा परै थिएँ कि दिदीहरूले मलाई जबरजस्ती यहाँ लिएर आएको के।
त्यसो जाउँ है हामी।
हुन्छ, यहाँ जाउँ कि बसौँ नपार न।
ल ल रमाइलो गर्नुहोस् ल, ह्याप्पी तिज।
फेरि उता गएर रमाइलो गर्नु न, अब बाँकी रमाइलो।
त्यही साथीले बोलाएर त यहाँ दिनभरि यहीँ थिएँ कि फेरि त्यता बर्गर हाउसमा जानु अरे आइज भनेर बोलायो।
ए
Turn left.
ए अहिले उता पनि रमाइलो गर्नु जानु लाग्नु भयो होला नि होइन?
अँ तपाईँ पनि बस्नु न एकछिन।
ए ए अब तपाईँहरू नाच्नु हुनुहुन्छ होला, म चाहिँ के हेर्दै बस्नु?
म पनि नाच्दिनँ।
तपाईँ नाच्नुहुन्न?
नाच्नु नाच्नु।
अनि आज
त्यहाँ कोही छैन अरे क्या, मान्छे धेरै छ भने बस्नुला भनेर कोही नभए पनि आइज भनेर भन्यो।
ए तपाईँ बसाइ चाहिँ कता हो नि तपाईँको?
मैती।
मैती देवी?
हजुर कहाँ हो तपाईँको?
ए
उतै त होइन नि? उतै हो अरे सबै भरे जान हुन्थ्यो भनेर।
ओके छ त, हामी त जता पनि गइदिइहाल्छौँ नि, के छ र?
कता हो तपाईँको?
Ring Road, NH39.
phone फेरि फोन गर्न मिल्दैन नि त होइन?
फोन गर्दा मिल्छ, किन नमिल्नु?
तपाईँ यहीँतिर रहनुभयो भने त भरे फोन गर्छु नि त।
यतै हुन्छु म, यतै बस्छु।
ए हस्।
आज त व्रत होला तपाईँको होइन?
छैन।
व्रत बस्नु भएन?
अह।
किन नि? भनेपछि भरे बुढाको खुट्टाको पानी खानु पर्दैन, भरे बुढाको खुट्टाको पानी त खानु पर्दैन।
कसको? कहाँबाट बुढो हुनु र? त्यस्तो पाउँदैन।
बिहे भएको छैन?
त्यस्तो पाउँदैन, सिन्दुर पत्ता लगाइहाल्छ नि बुढो हुँदैन।
ए हो र?
Take the second
ए मैले त हेर्नै भ्याइनँ फेरि।
हो।
NH39, then turn left.
त्यही भएर पो व्रत नबस्नु भएको रहेछ त।
होइन त्यस्तो त होइन, कहिले काहीँ बस्छ नि, ग्यास्ट्रिक हुन्छ कि कस्तो, अनि त्यही भएर बस्दिनँ।
हो हो हो, यहीँनिर छ लोकेसन चाहिँ।
योभन्दा अलि उता भनेको बर्गर हाउसहरू कता हो?
ए बर्गर हाउस यहाँ पर हो। तपाईँलाई
भयो।
दिनु न मिलाएर, दिनु न मिलाएर 150-200 के छ? 150 दिनु न, 150 दिनु न।
हजुर 1000को चेन्ज छ,
ओहो
नत्र त 125 छ। फेरि आउनुहुन्छ भने अहिले दिन्छु।
पुग्छ कि हेर्छु है त म।
ए छ भने
ए पुग्छ पुग्छ। 700। इस
ओइ thank you.
ल हस् त, धन्यवाद। ल है, राम्रोसँग तिज मनाउनु होला। खै के मनाइ हो र हाम्रो त। सो आजलाई चाहिँ यति नै हो गाइज यार, भयो। अब यो ट्रिप पनि कम्प्लिट भयो, जस्ट रमाइलो भयो आज चेलीबेटीहरू पनि होइन। तिजको भ्लग यति नै, अब सबैजनालाई तिजको शुभकामना। सो त्यही हो गाइज, आजलाई यति नै, अब आउने नेक्स्ट भ्लगमा भेटौँला। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला मेरो च्यानललाई है, अनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजना सब्सक्राइब गरिदिनुहोस् होला। सो त्यही हो गाइज, ल अब आउने नेक्स्ट भ्लगमा भेटौँला है त।